गइरहेको र भरतपुर महानगरपालिकाबाट छनौट भएका सिलेक्टेड खेलाडीलाई जिल्ला प्रतियोगितामा जानको लागि हामीले ट्र्याकसुट वितरण कार्यक्रम राखेका छौँ। 4वटा इभेन्टबाट 10वटाले प्रथम हुन सफल हुनुभयो। एथलेटिक्समा 13वटा गोल्ड मेडल सहित भरतपुर महानगरपालिका टिम प्रथम र करातेमा पनि भरतपुर महानगरपालिका टिम प्रथम हुन गइरहेको चाहिँ आदरणीय दिदीलाई पनि जानकारी गराउन चाहन्छु यही अवसरमा। र उहाँहरू अहिले चाहिँ हामीले क्रिकेटको, महिला फुटबल अनि भलिबलको टिमलाई चाहिँ यो चाहिँ खेलकुद पोसाक वितरण गरेर भोलि हुने प्रतियोगितामा चाहिँ जानको लागि एउटा हौसला यही भरतपुरमा हुने यही कौड हलमा लगायत ठाउँमा हुने चाहिँ प्रतियोगितामा हौसला मिलोस् भनेर नगर प्रमुख दिदीकै हातबाट यो पोसाक चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको।
कहाँ हुने अध्यक्षज्यू र सबै राखिसक्नु भएको छ। यहाँहरू विभिन्न खेलहरूका चरणहरू पार गरेर सेलेक्सन भएर अब फेरि अर्को प्रतिस्पर्धाका लागि फेरि अगाडि बढ्दै हुनुहुन्छ भोलिदेखि होइन, भोलिदेखि अब यही भरतपुरमा क्रिकेटको, भलिबलको अनि महिला फुटबल लगायतको खेलकुद प्रतियोगितामा यहाँहरू एउटा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
महिला फुटबल,
सर्वप्रथम म महानगरपालिकाको तर्फबाट यहाँहरूलाई बधाई दिन चाहन्छु र अग्रिम शुभकामना पनि व्यक्त गर्दछु यहाँहरूलाई जितको लागि एउटा चाहिँ भनौँ न स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने एउटा चाहिँ अभियानका साथ आम सम्पूर्ण खेल जगतमा सम्पूर्ण खेलाडी साथीहरूले जुन खालको योगदान दिनुभएको छ त्यो प्रति म सिङ्गो महानगरपालिकाको तर्फबाट उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। र विधिका हिसाबले भन्ने हो भने धेरै नै राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू अहिले केही समय पछाडि महिला फुटबल लिग प्रतियोगिता यहाँ हुँदैछ होइन। केही समय पछाडि महानगरपालिकाले पनि ठुलो एउटा आर्थिक सहयोग गरेर भरतपुर महानगरपालिकामा यति ठुलो खेल आयोजना हुँदैछ। अरू विभिन्न क्रिकेटहरू, भलिबल, फुटबल लगायतका विभिन्न अब केही समय पछाडि फेरि यहाँ एउटा साइकल र्याली के भन्छ त्यसलाई,
साइकल,
ठुलो, एकदमै ठुलो राष्ट्रिय स्तरकै त्यो खालको कार्यक्रम पनि छ। हेर्दाखेरि खेल गतिविधिहरू भरतपुर महानगरपालिकामा धेरै नै एउटा राम्रो हुँदै गइराखेको छ र एउटा सम्भावना पनि धेरै नै बढेर गएको छ। र अब आम खेलाडीहरू उत्पादन गर्नका लागि पनि यस्ता खालका खेल गतिविधिहरूले राम्रो एउटा चाहिँ सम्भावना भरतपुरमा अब एउटा खेलाडीहरू उत्पादन गर्नलाई एउटा चाहिँ यसले सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। र अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट र आफ्नो एउटा चाहिँ कुशलतापूर्वक आफ्नो चाहिँ अब यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। एउटा उच्च मनोबल तथा अब त्यो प्रतियोगितामा प्रस्तुत हुनको लागि पनि म अपेक्षा गर्दछु।
ए
ल है त, हो र।
हिजो तपाईँ मोबाइल स्विच अफ गरेर हिजो स्विच अफ, हिजो स्विच अफ भएर नत्र हिजो बेलुकै भयो।
ल राम्रो गर्नुपर्छ है,
जितेर आउनुपर्छ।
ल बधाई छ है।
कता कता आउनु त?
माथिको ज्याकेट मात्रै लाउनु, फोटो खिचाउनु।
ल ठ्याक्क ज्याकेट।
ल बधाई छ।
ल हाम्रै कोच, हाम्रै कर्मचारी।